इम्पोसिबल भन्नाले मानिसहरू कुनै चिज पनि सामर्थ्य छैन भन्छ, तर नगरकट्टा ब्लकको यो रुग्ण अवस्थामा रहेको ग्रासमोड चियाबारीका एक छात्र भावना छेत्रीले इम्पोसिबललाई I am पोसिबलमा परिणत गरेकी छिन्। माध्यमिक परीक्षामा आफूले सोचेको भन्दा कम अङ्क ल्याएर उनी डेस्परेट बनेको समयमा, त्यसै समय लकडाउनले स्कुलहरू सबै बन्द, त्यस समय उनले घरमा नै पढेर अन्तत यो उच्च माध्यमिकमा ब्लक टपर बनेर देखाइदिन्। यो एउटा ज्वलन्त उदाहरण नगरकट्टाका समस्त नगरकट्टा ब्लकले नै देखेको छ र आज हामी उनकै घरमा आएका छौँ, उनीसँगै कुराकानी गर्नेछौँ। आखिर उनले कहाँबाट मोटिभेट पाइन्, कसरी उनको यो इच्छा जाग्यो, त्यस विषयमा हामी उनीसँग नै कुराकानी गर्नेछौँ। स्वागत छ।
डुवर्स संवाद हेरिरहेको अभिभावकहरूलाई म भावना छेत्रीबाट हार्दिक नमस्कार छ। Thank you.
कस्तो महसुस भइरहेछ त आफू ब्लक टपर बनिँदा?
यो ब्लक टपर मैले सोचेको थिइनँ म ब्लक टपर हुन्छु भनेर, अनि स्कुल टपर तकको पनि सोचेको थिइनँ। एमपीमा चाहिँ राम्रो भएको थिएन, त्यही भएर चाहिँ मैले सोचेको थिएँ त्यसमा राम्रो गर्छु भनेर, अनि राम्रै आउँछ होला जस्तो चाहिँ लागिरहेको थियो, तर पछाडि थाहा पायो ब्लक टपर हो भनेर। त्यही भएर चाहिँ बहुत खुसी लाग्दैछ। आमा बाबालाई पनि यति खुसी देखेँ है, अनि कतै बाहिर जाँदा तपाईँको छोरीले यस्तो गरेछ, तपाईँको छोरीको यस्तो मार्क्स आएछ भन्दा आमा बाबालाई खुसी देख्दा आफूलाई धेरै खुसी लाग्यो मलाई। त्यही भएर
यसरी ब्लक टपर बनिनु मुख्य कारण चाहिँ मतलब कतिको हार्डवर्क गरेर चाहिँ तपाईँ ब्लक टपर बनिनु भयो?
हार्डवर्क त गर्नुपर्छ। अब कहिले बिमार हुन्छ, कहिले पढ्नु मन पर्दैन, कहिले बहानाहरू थुप्रै हुन्थ्यो, तर पनि अब होइन गर्नुपर्छ, एमपीमा पनि यस्तो बिग्रेको छ भनेर चाहिँ पढेँ अनि कोचिङहरू पनि लिएँ। अनि त्यहाँदेखिको धेरैभन्दा धेरै हेल्प चाहिँ मलाई स्कुलको टिचर्सहरूबाट चाहिँ मलाई धेरै हेल्प मिल्यो। अनि के भन्छ अरे, हाम्रो क्लास टिचर हुनुहुन्छ सुमिता मिस, उनले चाहिँ हामीलाई प्रिभियस इयर उनले भन्नुभएको थियो कि प्रिभियस इयरको जति पनि क्वेसन आन्सर हुन्छ त्यो सबै राम्ररी पढ्नु भनेर। अनि प्रिभियस इयरको जति पनि क्वेसन थियो आफै ल्याइदिनु भयो होइन, अनि सबैलाई ग्रुप बनाइदिनु भयो, अनि त्यही ग्रुपमा डिस्कसनहरू हुन्थ्यो अनि हामी देखाउँथ्यौँ। त्यही भएर त्यहाँबाट चाहिँ मलाई धेरै हेल्प मिल्यो। अनि कोचिङ गर्थेँ यहाँ लुक्सनमै प्रकाश सरकोबाट, उनले पनि धेरै हामीलाई मोटिभेट गर्नुभयो। अनि स्कुलको जति पनि अरू टिचर्स हुनुहुन्छ, सब्जेक्ट टिचरहरूले पनि, हाम्रो हेडमिस्ट्रेसले धेरैभन्दा धेरै उनले चाहिँ मलाई बेसी मोटिभेट गर्नुभयो। त्यही भएर मलाई लाग्छ कि यति हार्ड सफलताको पछाडि स्कुलको अनि मेरो आमा बाउको, सबभन्दा बेसी चाहिँ मेरो आमा बाउको यसमा बहुत हात छ कि उनले मलाई यति हेल्प गरेर आज योसम्म पुऱ्याउनु भयो। अगाडि म राम्रो गरेर देखाऊँ, यही मेरो कामना छ अझै।
थिएन।
हजुर
त्यस समय चाहिँ तपाईँले कसरी पढ्नुभयो त? जुन स्कुलको टाइम बन्द थियो, कतिजना त अब मोबाइलमै गेम्स मतलब अनलाइन क्लास भन्दै गेमहरू खेल्थे, तपाईँ पनि यो ग्रुपमा पढ्नुभयो?
हजुर। गेमहरू चाहिँ त्यस्तो धेरै त म खेल्दिनँ थिएँ। त्यति बेला पर्सनल फोन चाहिँ थिएन, बाबाको थियो, त्यही भएर त्यस्तोहरू चाहिँ चलाइनँ। जब क्लास हुन्थ्यो अनि बाबालाई माग्थेँ, बाबा पनि घरमा धेरै बेर हुनुहुँदैन थियो, त्यही भएर बेसी क्लासहरू पनि गर्नु सक्दिनँ थिएँ, तर जति हुनसक्थ्यो त्यति चाहिँ गर्थेँ। बादमा बाबा आएपछि त्यहीहरू नोट्सहरू बनाउँथेँ, त्यति नै हो।
बाबा चाहिँ के गर्नुहुन्छ?
बाबा गार्डन वर्कर हो। हजुर, आमा गार्डन वर्कर नै हो।
कति पाउनुहुन्छ?
हजुर, त्यही 200 आमाको चाहिँ।
कति छ बाबाको सैलरी?
हजुर,
घरमा अरू को को हुनुहुन्छ तपाईँको?
आमै हुनुहुन्छ, आमा बाबा म अनि सानो बहिनी छ एउटा।
पाँच परिवार।
हजुर,
पाँच परिवार। स्कुलमा तपाईँको फी कति लिन्थ्यो?
स्कुलमा त्यस्तो मन्थली फिजहरू लिँदैन हो, यो सालमा अब नयाँ क्लासहरू चढ्दाखेरि त्यतिखेर मात्रै लिन्थ्यो। त्यो चाहिँ हजुर जान्थ्यो, पैसा लाग्दैन थियो।
यहाँबाट तपाईँको गाडी जान्थ्यो स्कुलको बगानबाट? तपाईँको पैसा लाग्दैन थियो? अच्छा, तपाईँलाई बाबा आमाले बगानमा घाम पानी गरेर केही नभनिकन पढाउनु भयो, बाबा आमालाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
बाबा आमालाई त जति पनि भन्यो कमै छ होइन, बाबा आमा जस्तो त कोही हुन सक्दैन। तर पनि आजसम्म बाबा यो चाहियो आमा यो चाहियो भन्दाखेरि अँ छैन चाहिँ भन्नुभएको छैन हो। जति पनि स्कुलमा सामान चाहिन्छ या फिर यतिकै पनि लुगाहरू चाहिन्छ, यो पनि चाहिन्छ, ल ल्याइदिन्छु, अलिक पछाडि भए पनि ल्याइदिन्छु, तर ल्याइदिनुहुन्छ। त्यही भएर उनलाई चाहिँ बहुत बहुत एकदमै धन्यवाद दिन चाहन्छु। विचार कलेज गर्ने पोल अनर्स लिएर भनेको। हजुर,
कहाँनिर पढ्नुहुन्छ?
कहाँनिर त्यो चाहिँ अहिले फिक्स भएको छैन, तर
परिवार एजुकेसनको विषयमा
हजुर कन्याश्रीहरू छ। अनि अहिले 60% माथि ल्याएपछि फर्म भर्नुपर्छ, त्यसबाट 12,000 पाउँछ। अनि त्यहीबाट पनि अलिअलि हेल्प हुन्छ। अन्त बाबाले भन्नुभएको छ जति सक्छु त्यति गर्छु, तँलाई पढाउँछु भन्नुभएको छ। त्यही भएर
गभर्मेन्टमा त्यो फर्म भर्नुभयो तपाईँले?
अहिले भरेको छैन।
फर्म भर्नुभएको छैन।
हजुर,
के यो 12 तक चाहिँ पर इयर कि पर मन्थ?
पर इयर।
Per year.
हजुर,
तपाईँ यहीँ चाहिँ कन्टिन्यू जाने आउने गर्नुहुन्छ कि उहीँ हस्टेल बसेर?
हस्टेल बस्ने विचार छ मेरो चाहिँ, अब अगाडि के हुन्छ।
अरू जो विद्यार्थीहरू छ नि, जो अब आफ्नो आमा बाबालाई ढाँटेर मोबाइलमा गेममै व्यस्त या अन्य चिज अन्य सोसल मिडियाहरूमा नराम्रो प्रकारले युज गर्ने, सोसल मिडियालाई पनि युज राम्रो र नराम्रो दुई प्रकारले नै गर्न सकिन्छ नि, नराम्रो प्रकारले युज गरेर आफ्नो पढाइ उनीहरूले खेर फालिरहेको छ, त्यस्ता विद्यार्थीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर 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 हजुर। उनीहरूलाई भन्छु कि अब आमा बाबाले धेरै दुःख गरेर पढाउनुहुन्छ, त्यही भएर उनलाई चाहिँ नढाँट्नु। अनि के भन्छ अरे, जति पनि हुन्छ मन लगाएर पढ्नु, ताकि आउँदो दिनमा ब्लक टपर होइन स्टेट टपर पनि हुन सक्छन्, अझै मभन्दा धेरै धेरै मार्क्सहरू ल्याउन सक्छन्, मभन्दा राम्रो राम्रो पोस्टहरूमा राम्रो राम्रो जग्गामा पुगुन्, त्यही भन्न चाहन्छु। छ मेरो एउटा राम्रो टिचर हुँ, आमा बाबालाई चाहिँ एउटा राम्रो लाइफ दिउँ, यही छ मेरो।
कतिसम्म तपाईँले त्यसमा एचिभ गर्नुभयो भइसक्यो कि पुग्यो?
अहिलेसम्म त अब कोसिस गर्दैछु, अगाडि पनि गरिराखौँ।
तपाईँलाई अरू को कसले मोटिभेट दिँदैछ?
मोटिभेट दिने घरबाट पनि धेरै, आमा बाबालाई देखेर पनि, अनि टिचर्सहरू त हुनुहुन्छ। मैले त्यहाँ स्कुलमा 12 साल बिताएँ हो, क्लास 1 देखिको 12सम्म म त्यहीँ पढेको। त्यही भएर त्यो 12 सालमा आफ्नो जिन्दगीको 12 साल मैले त्यहीँ बिताएँ। त्यही भएर जति पनि सिकेँ मैले त्यहीँबाट सिकेँ। टिचर्सहरूले प्राइमेरीदेखिको लिएर जति पनि हाई स्कुलको टिचर हुनुहुन्छ सबैले मलाई धेरै मोटिभेट गर्नुभयो। अनि त्यही भएर टिचर्सहरूलाई पनि धेरै धेरै thank you छ, किन उनको बिना त हामी के होइन, त यो सफलताको पछाडि टिचर्सको पनि बहुत बडा हात छ।
हुन्छ, अन्तमा हाम्रो डुवर्स संवाद हेरिराख्नुभएका जति पनि दर्शकहरू हुनुहुन्छ नि, र दर्शक मात्रै नभएर यहाँ हाम्रो डुवर्स संवाद विद्यार्थीहरूले पनि हेरिरहेको छ, के सन्देश दिन चाहनुहुन्छ उनीहरूलाई चाहिँ?
हजुर हजुर। विद्यार्थीहरूलाई चाहिँ यही भन्न चाहन्छु म कि दुःख त सबैको घरमा हुन्छ है, अनि दुःखहरू हुन्छ, त्यही भएर जति पनि दुःख होस्, जति पनि जे पनि होस्, एत मबाट हुँदैन भनेर छोड्नु चाहिँ भएन है। अन्त आमा बाबाले धेरै दुःख गरेर पढाउनुहुन्छ, त्यही भएर जति पनि मुस्किल आए पनि होइन म गर्नु सक्छु, म यो गर्नु सक्छु भनेर जेमा इन्ट्रेस्ट छ त्यही लिएर राम्ररी गरून् होइन। अन्त अहिले धेरै कुछ छ बिग्रिनेहरू छ, त्योबाट चाहिँ दूर बस्नु यही भन्न चाहन्छु। अनि अगाडि आफ्नो पढाइ राम्रो गर्नु यही भन्न चाहन्छु म। हुन्छ।
कुराकानी गरे पश्चात अहिले हामी उनका मातापिता जो उनलाई मोटिभेट गर्ने र उनको हरेक चिजमा साथ दिने आमा बाबा हामीसँग हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ केही क्षण। तपाईँको नाम?
राज छेत्री।
अनि
पर्मिला छेत्री।
तपाईँको छोरीले अहिले आएर जुन माध्यमिकमा 68% ल्याएको थियो है, जुन उनले सोचेको भन्दा कम्ती आएको थियो, तर उच्च माध्यमिकमा आएर चाहिँ सोचेको भन्दा पनि डरलाग्दो र ब्लक टपर भनेको छ। यसमा तपाईँलाई कस्तो महसुस भइरहेछ?
यसमा मलाई कस्तो महसुस हुन्छ भने जो यसले माध्यमिकमा जति जो नम्बर ल्याएको थियो यसले त्यसमा सेटिस्फाई थिएन यो हो। अन्त मैले भने हेर आउँदो दिनमा आउँदै छ, अहिले पनि टाइम छ, उच्च माध्यमिकमा राम्रो नम्बर लिएर पास गर्नु, मेहनत गर्नु, तेरो लागि हामी छँदैछौँ होइन। मैले भनेर यसलाई सान्त्वना दिएँ र यसले भन्यो ठिक छ म पढ्छु राम्ररी, माध्यमिकमा राम्रो अङ्क पनि ल्याउनु सक्छु पनि होला भनेर भनेको थिएँ।
तपाईँको दैनिक हाजिरी चाहिँ कति छ?
202 रुपियाँ हो।
तपाईँको पनि त्यही हो, तपाईँ पनि बगानमै है।
हजुर हजुर।
202 रुपियाँले तपाईँहरू खाएर नानी दुईवटा छोरी पनि पढाउनुहुन्छ।
हजुर,
कसरी यसलाई तपाईँहरूले समाधान गर्नुहुन्छ?
अब योलाई त अब गर्नु पऱ्यो नि, अब दुःख सुख जसरी हुन्छ मिलाएर गर्नै पर्छ, नानीहरूलाई पनि पढाउनै पऱ्यो।
खानु पनि पऱ्यो, दुख बिमार हुन्छ, त्यसो भने गर्नै पर्छ, त्यसको लागि अब बचाएर पनि राख्नु पऱ्यो।
अरू इन्कम सोर्स तपाईँको?
अरू केही पनि छैन।
अरू
अरूलाई भन्न चाहन्छु म के जस्तो यसले गरी अरूलाई पनि अरूले पनि यसै गरेर राम्रै पढेर राम्रो अङ्क लिएर पास गरून्, आउँदो दिनमा सबैको लागि राम्रो हुन्छ।
तपाईँको साथीहरूले अहिले
अहिले साथीहरूले भन्छन्, प्रमिला तिम्रो छोरी त यस्तो भएर पास भएछ भन्छन्। हजुर, अन्त के सोच्छौ? अब के सोच्नु, मेरो छोरीले जे सोध्छ त्यही सोध्छु। अन्त अगाडि तिमी कसरी पढाउँछौ, अझै पढ्छु भन्यो भने पढाउँछु, ती दुई तिन टाइममा दुई टाइम खाएर भए पनि पढ्छु भन्यो भने म पढाउँछु। अब आमा बाउ हो, पढाउनै पर्छ भन्छु।
साथीहरूले त्यस्तो भन्दाखेरि तपाईँलाई कतिको गर्व महसुस हुन्छ?
मलाई गर्व महसुस हुन्छ। फेरि मैले सोच्थेँ, मैले जस्तो दुःख गर्नुपऱ्यो मेरो छोरीहरूलाई त्यस्तो दुःख गर्नु नपरोस् भनेर सोच्थेँ। आज यस्तो उयो गरेर ल्याएँ, त्यसमा बहुतै खुसी लाग्छ।
छोरी के होस् भन्ने चाहनुहुन्छ तपाईँ?
छोरी राम्रो होस्, म जस्तो दुःख गर्नु नपरोस्।
के बनियोस् भन्ने तपाईँहरूको इच्छा छ?
अब उसलाई के बनिने इच्छा छ, अब त्यसमा साथ दिनुपऱ्यो आमा बाउले।
छोरी तपाईँको त जलपाइगुडी पढ्छु भन्दैछिन् है, के तपाईँहरू आफ्नो आर्थिक अवस्था यो दिउँसो 2 रुपियाँको हाजिराले त्यो तपाईँहरू सक्नु कतिको सामर्थ्य हुनुहुन्छ, या सरकारबाट कुनै प्रकारको सहयोग पाउनुभयो भने अझै राम्रो हुने हो कि के हो?
हजुर हजुर। अब सरकारबाट सहयोग पायो भने पनि राम्रै हो, अझै पढाउन हामीलाई सजिलो हुन्छ। अब जलपाइगुडी पढ्छु भन्दैछ, अब पढाउनै पर्छ।
तपाईँको घरमा अरू को को हुनुहुन्छ?
आमा, हामी 5जना परिवार छौँ।
बहिनी पनि छ है, बहिनीलाई पनि पढाउनु पर्यो।
हजुर, बहिनी पनि पढ्दैछ।